रुवान्डा गृहयुद्धको कथा। विद्रोही बन्ने अधिकार जसलाई पनि छ, तर विद्रोही बन्दा पनि जेनेभा सन्धिलाई पालना गर्नुपर्छ। सन् 1944 को नरसंहारपछि त्यसमा संलग्न अपराधीलाई कारवाही गर्न स्थापित भएको अन्तर्राष्ट्रिय अदालतको मूल मन्त्र हो यो। रुवान्डाको गृहयुद्धमा 3 महिनाको अवधिमा झन्डै 10 लाख मानिसको हत्या भएको थियो। यो दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो र खतरनाक कत्लेआम मानिन्छ। हुतु र तुत्सी बीचको यो जातीय दङ्गाका तत्कालीन युद्धनायक काबुगा हुन् भनेर अन्तर्राष्ट्रिय जगतले ठोकुवा गरिसकेको छ। काबुगा हाल केन्यामा भूमिगत जीवन बिताइरहेका छन् भन्ने धेरै प्रमाणहरू सार्वजनिक भइसकेका छन्। उच्च राजनीतिक संरक्षणका कारण उनी पक्राउ पर्न सकेका छैनन्। अमेरिकाले उनको टाउको मूल्य $5 मिलियन तोकेको छ। कैयौँ मान्छेहरू $5 मिलियन हात पार्न आतुर पनि होलान्, तर कसैको साहस पुग्न सकेको छैन। रुवान्डाको जातीय दङ्गा संसारकै इतिहासमा एउटा कालो दाग हो, जसमा हुतु र तुत्सी एक आपसमा काटमार गरेका थिए। तुत्सीहरू अल्पमतमा थिए, हुतुहरू बहुमतमा। एकल जातीय राज्य दुवैको चाहना थियो। यही नै युद्धको कारक थियो। गाउँ गाउँमा असुरक्षाको हल्ला फिजाउँदै विद्रोहीहरू। मान्छेहरू सुरक्षाका लागि घर छोडेर सहर वा चर्चमा जम्मा हुन्थ्यो अनि एकै ठाउँमा जम्मा भएका मानिसहरूलाई घेरा हालेर मारिन्थ्यो। यसरी नै कैयौँ पटक हजारौँ मानिसलाई एकैपटक सामूहिक चिहान बनाइएको थियो। युद्धको भयङ्कर रूप हरेक व्यक्ति व्यक्तिमा नराम्ररी पसेको थियो। लोग्ने र स्वास्नीका बीचमा पनि विश्वासको खाडल पैदा भएको थियो। नातेदार, इष्टमित्र, साथीभाइको त कुरै छाडौँ, लोग्ने स्वास्नी हुतु र तुत्सी भएमा एक अर्काको डरले आफू आफूमै काटमार गर्थे। त्यस्तो भीमकाय युद्धले तहसनहस भएको रुवान्डा 10 वर्षको अवधिमा पूर्ण रूपमा फेरिएको छ। साँच्चै यहाँको विकास देख्दा त्यस्तो जातीय गृहयुद्ध भएको थियो र पनि विश्वास गर्न गाह्रो पर्छ। राजधानी किगाली अहिले विश्वस्तरका सम्पन्न सहरहरूमा परिणत भइसकेको छ। यो कुनै अफ्रिकी देशको सहर हो भने विश्वास गर्न गाह्रो पर्छ। त्यति मात्र होइन, रुवान्डा यतिखेर यो क्षेत्रकै शक्तिशाली राष्ट्रहरूमा परिणत भइसकेको छ। राष्ट्रलाई सही र गलत दिशामा लैजाने जिम्मा देश हाँक्ने नेताहरूमा हुन्छ। यहाँ यसका थुप्रै उदाहरण सजिलै देख्न सकिन्छ। संसारलाई मिठो पाठ पढाएको छ रुवान्डाले। एउटा सानो उदाहरणले पनि रुवान्डालीहरूको चेतनाको स्तर कति माथि छ भन्ने थाहा हुन्छ। जस्तो कि सहरमा होस् वा गाउँमा प्रत्येकको घरको अगाडिको भाग आफैले सफा गर्नुपर्छ। आफ्नो घर अगाडिको खाली जमिनमा फुल रोपेर सानो बगैँचा बनाउनुपर्छ। यो सरकारी निर्देशनलाई यहाँका प्रत्येक नागरिकले स्वीकारेका छन्। यो नै देश निर्माणको पहिलो कदम हो। जातीय युद्धले थिलथिलो पारेको भूमिबाट देश निर्माणको पाठ सिक्न सके संसारका हरेक मुलुकहरू स्वर्ग बन्न सक्छन्।